साथीहरू, आज पनि तपाईहरू समक्ष एउटा क्राइम स्टोरी लिएर उपस्थित भइसकेको छु। हाम्रो भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला, साथै भिडियोलाई सेयर पनि गरिदिनु होला। हाम्रो मेन उद्देश्य भनेको तपाईहरूले हाम्रो भिडियोबाट केही न केही जीवन उपयोगी कुराहरू सिक्नुहोला अनि त्यसलाई आफ्नो जीवनमा लागू गरी आफ्नो जीवनमा उन्नति प्रगति गर्नुहोला भन्ने हो। साथीहरू, हामी तपाईहरूलाई केही सिकाउन त लायक छैन होला, तर पनि आफूले जीवनमा भोगेका, सिकेका, सुनेका कुराहरू यहाँहरू समक्ष राख्दा अवश्य नै केही न केही महत्त्वपूर्ण कुराहरू सिक्नुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। यदि तपाई हामी सबै केही न केही सकारात्मक कुराहरू सिकी जीवनमा अगाडि बढ्ने हो भने हाम्रो आफ्नो समाज तथा राष्ट्रमा अवश्य पनि केही न केही सकारात्मक परिवर्तन अवश्य आउने नै छ। यो नै हाम्रो मुख्य चाहना हो। त साथी, आजको भिडियोबाट पनि सकारात्मक तथा जीवन उपयोगी कुराहरू सिकी आफ्नो जीवन अगाडि बढ्नुहोला, उन्नति प्रगति गर्नुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु। आजको क्राइम स्टोरी भारतको कुनै गाउँमा घटेको सत्य घटनालाई आधार मानेर तयार गरेका छौँ। एउटा गाउँ जहाँ एउटा धनी तथा खानदानी परिवार बस्थ्यो। त्यो परिवारका दुईजना दाईहरूले आफ्नो एउटी बहिनीलाई ज्यादै नै लाड प्यार दिएर हुर्काएकी हुन्छे। आमा बुवा नभए तापनि आमा बुवाको कमी कहिल्यै नहोस् भनेर उसका हरेक साना भन्दा साना इच्छा आकांक्षाहरू सहजै पुरा गरी दिएका हुन्छन् उसका दुईजना दाजुहरूले। बहिनीले सुख पाओस्, आनन्दले जीवन बिताउन पाओस् भनेर आफ्नो ठुलो बहिनीको श्रीमानको भाइसँग आफ्नो प्यारी बहिनीको विवाह गरिदिने छिनोफानो पनि गरिसकेको हुन्छ। औँठी सातासातको समेत कार्यक्रम गरिसकेको हुन्छन् दुवै परिवारले। दुवै केटाकेटी तथा दुवै परिवार पनि यतिन्जेल हाँसी खुसी नै हुन्छन्। तर त्यो बहिनीको गाउँको एक सामान्य तथा मध्यम वर्गीय केटासँग माया प्रेम बसेको हुन्छ। दुवै केटाकेटीले के सोचेका हुन्छन् भने गाउँको एक गण्यमान्य अनि धनी परिवारले आफ्नो विवाह त्यो सामान्य केटासँग गरिदिँदैन भनी ठानेका हुन्छन्। तर केटी जसरी भए पनि त्यही केटासँग विवाह गर्ने पक्षमा हुन्छन्। केटाले सम्झाउन पनि खोजेका हुन्छन् केटीलाई कि हाम्रो स्तर मिल्दैन, तिमी आफ्नै दाजुहरूले खोजेको केटासँग नै विवाह गर भनेर। तर केटीले यति धेरै जिद्दी गर्छे कि जसरी भए पनि त्यही केटासँग विवाह गर्ने, नभए आत्महत्या गर्ने भनेर। अब त्यो केटीले आफ्नो व्यक्तिगत चाहनालाई पुरा गर्नका खातिर एक भयानक तथा आपराधिक योजना बनाउँछे। त्यो योजना के थियो भने आफ्नो बच्चादेखिको मिल्ने साथीको हत्या गर्ने अनि आफ्नो घरमा कोही नभएको बेलामा लगेर अनुहार नै नचिन्ने गरी जलाइदिने अनि आफूले आत्महत्या गरे भनेर सुसाइड नोट लेख्ने। केटीको यस्तो खतरनाक योजना सुनेर केटा एकदमै डराउँछ र यस्तो नगर्ने भनी सम्झाउन पनि खोज्छ। तर केटीको जिद्दीपनको अगाडि केटाको केही जोर चल्दैन। भाग्यको खेल भनौँ कि नियतिको लेखा भनौँ, त्यो केटीको साथीलाई योजना मुताबिक मार्नुभन्दा अगाडि नै गाउँकै एक कारखानामा चौकीदारको काम गर्ने मान्छेलाई कारणवश त्यो केटीले आफ्नो प्रेमीसँग मिली हत्या गर्छन्। अनि भोलिपल्ट केटीको परिवारका सबै सदस्य विवाहका लागि सपिङ गएको बेला आफ्नो प्रेमीसँग मिली त्यही चौकीदारको लासमाथि पेट्रोल छर्केर आगो लगाई शरीर पुरै जसो डढाइदिन्छे। अनि आफूले योजना मुताबिक एउटा सुसाइड नोट लेखेर दुवै केटाकेटी त्यो गाउँभन्दा धेरै पर केटाको दाइको कोठामा पुग्छन्। यता गाउँमा केटीको परिवारमा रुवाबासी चल्न थाल्छ। आफूहरूले सोच्दै नसोचेको घटना घटेपछि के गर्ने के नगर्ने दोधारमा पर्छन्, पीडामा डुब्छन्। सबै ठिकै थियो, बहिनी पनि राजी खुसी नै थिए, केटा पनि असल अनि बहिनीले मन पराएकै थिए। तर कहाँनिर गल्ती भयो भनी केही सोच्नै सकेनन् ती केटीका दाजुहरूले, परिवारले। यो हुनै नसक्ने, सोच्नै नसक्ने घटनाले सबैलाई दुखी बनाउँछ। तर केटीले सुसाइड नोटमा राम्ररी सबै कुरा खुलाएर लेखेका हुनाले दाईहरूले विश्वास नगरी पनि बस्न सकेनन्। बाँकी रहेको शवका टुक्राहरूलाई आफ्नै बहिनीको शव ठानी विधिपूर्वक अन्त्येष्टि गरिन्छ। दुवै दाईहरूले पत्तै पाउँदैनन् कि आफ्नै बहिनीले यस्तो खतरनाक योजना बनाएकी हुन्छ भनेर। भनिन्छ, यदि पाप कर्म गरिन्छ भने त्यसको सजाय त अवश्य भोग्नै पर्छ, चाहे त्यो चाँडो होस् या अलि ढिलो नै किन नहोस्। अवश्य पनि पाप धुरीबाट कराउँछ कराउँछ। आफ्नो स्वार्थका लागि अरूको अहित गर्ने मान्छेको हित कहिल्यै हुँदैन। चौकीदार हराएको घटनाको पुलिसले अनुसन्धान गर्दै जाँदा त्यो केटी त यस्तो अपराधपूर्ण योजना बनाई आफ्नो प्रेमीसँग भागेकी हुन्छ भनेर पत्ता लगाउँछ। अनि पुलिस त्यो प्रेमी बनाउँदो केटा र उसको दाइलाई समय थानामा लिएर आएर केरकार गर्छ, अनुसन्धान गर्न थाल्छन्। पुलिसको अनुसन्धानबाट यो कुरा पत्ता लाग्छ कि केही दिन अगाडि मात्रै त्यो केटा र उसको दाइ मिली त्यो केटीको पनि हत्या गरिसकेको हुन्छ। सोधपुछको क्रममा केटाले भन्छ, जुन दिनदेखि त्यो चौकीदारको हत्या गर्छन् त्यो दिनदेखि मनमा शान्ति भन्ने नै हराउन थाल्यो। सधैँ मनमा डर मात्र लागिराख्ने, नराम्रा कुराहरू मात्र खेलिराख्ने, जसले गर्दा रातको निन्द्रा हरायो अनि दिनको भोक पनि हरायो। त्यसमाथि केटीले सधैँ बिहे गरौँ बिहे गरौँ भनेर दबाब दिने अनि चाहिने नचाहिने कुरा गरी तनावमाथि तनाव दिने। म जस्तो सामान्य मान्छेलाई यस्तो अपराधी बनाउने, यदि योसँग विवाह गरे त यसले मेरो जीवनलाई अरू तहस नहस पार्छ भन्ने सोची दाइसँग मिली हत्या गरे भनी बयान दिन्छ केटाले। यसरी यौटी केटीले आफ्नो प्रेमीसँग मिली स्वर्णिम भविष्यको कल्पना गरी अपराधपूर्ण योजना बनाई अरूको कुभलो चिताई आफ्नो जीवन आबाद बनाउन खोज्दा आफ्नै जीवन पनि गुमाउनु पर्यो। त्यसैले साथीहरू, हामीले कहिल्यै पनि आफ्नो स्वार्थको लागि, आफ्नो फाइदाको लागि अरूको अहित गर्ने, अरूको बेफाइदा गराउने, अरूको कुभलो चिताउने काम कहिल्यै गर्न नहुने। यसरी अरूलाई रुवाएर, तर्पाएर, सताएर पाएको कुराले एक दिन त खुसी देला, तर अन्तमा त्यसले दुःख नै दिने हो, पीडा नै दिने हो। यो क्राइम स्टोरीमा पनि त्यो केटीले आफ्नो प्रेमीलाई पाउनका खातिर जुन कुकर्म गरी त्यसको सजाय स्वरूप आफ्नै प्रेमीको हातबाट आफ्नै जीवन गुमाउनु पर्यो। यो क्राइम स्टोरीबाट सिक्न सक्ने अर्को महत्त्वपूर्ण कुरा भनेको नराम्रो कुरा नगर्ने अडान लिन सक्नुपर्ने, चाहे त्यो जतिसुकै नजिकको व्यक्तिले नै किन नभनोस्। यो क्राइम स्टोरीमा पनि यदि त्यो प्रेमी बनाउँदो केटाले त्यो केटीको अपराधपूर्ण योजनामा साथ नदिएको भए उनीहरूको जीवन यस्तो हुँदैन थियो होला। त्यसैले साथीहरू, हामीले पनि जीवनको कैयौँ मोडहरूमा नचाहिने कुरा कहिल्यै नगर्ने अडान लिन सक्नुपर्ने, चाहे त्यो साथीले भनोस्, चाहे त्यो दाइ भाइ आफन्तहरूले नै किन नभनोस्। यदि आफ्नो जीवन साथीले पनि यदि कुकर्म गर्न उत्साहित गर्छ भने नो भन्न सक्नुपर्ने, नभए हाम्रो जीवनको हालत पनि त्यस्तै होला भन्न नसक्ने। जसरी यो कथामा केटीले जीवन गुमाई अनि केटाले जेलको कालो जीवन भोग्नु पर्यो। यो क्राइम स्टोरीबाट सिक्न सकिने अर्को महत्त्वपूर्ण कुरा भनेको परिवारमा प्रत्येक सदस्यले आफ्नो मनमा लागेका कुराहरू खुलस्त भन्न सकिने वातावरण तयार गर्नु हो। हामी मध्येले प्रायले के सोचेका हुन्छौँ भने आफ्नो सन्तानले चाहेको हरेक चिज पुरा गरिदिन सक्नु नै वास्तविक माया हो। तर हामीले यो पनि बुझ्नुपर्ने कि सामान मात्र दिएर माया गरेको हुँदैन, उसको मनको कुरा बुझ्ने अनि उसको हरेक कुरा खुलेर भन्न सक्ने वातावरण बनाइदिनु नै वास्तविक माया हो जस्तो लाग्छ। जस्तो यो क्राइम स्टोरीमा दुईजना दाजुहरूले आफ्नो बहिनीको हरेक इच्छा आकांक्षाहरू त पुरा गरिदिए, तर त्यही दाजुहरूप्रतिको डरको कारण आफ्नो जीवनको एक महत्त्वपूर्ण पाटोको बारेमा अर्थात् प्रेमीको बारेमा कहिल्यै खुलेर भन्न सकेनन्, जसले गर्दा उनले अरूको हत्या गर्ने जस्तो अपराधपूर्ण योजना बनाउन सहज माने, तर आफ्नै दाजुहरूलाई आफ्नो मनको कुरा भन्ने आँट गर्न सकेनन्। त्यसैले साथीहरू, हामीले पनि हाम्रो आफ्नो परिवारमा परिवारको सदस्यहरूको आवश्यकता मात्र पुरा गर्ने कुरामा मात्र ध्यान नदिई खुलेर कुरा राख्न सक्ने वातावरण पनि तयार गर्नुपर्ने। आजको भिडियोमा यति। भिडियो मन परेमा लाइक कमेन्ट गरिदिनु होला। समाजमा सकारात्मकता फैलाउने हाम्रो यो अभियानमा यदि तपाईँ पनि साथ दिन चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई अवश्य पनि सेयर गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।